अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध दर्ता भएको महाअभियोग प्रस्तावबारे दलहरूबीच परामर्श सुरु। निर्णय गर्ने जिम्मा प्रधानमन्त्री दाहाललाई दिने माओवादी केन्द्रको निर्णय। महाअभियोग प्रस्तावबाट संसदपछि हट्न नसक्ने एमाले अध्यक्ष ओलीको भनाई। प्रस्ताव पारितका लागि चिकित्सक र विद्यार्थीको दबाव। सगरमाथा आरोहण गर्ने पहिलो महिला जुनको तावेको 77 वर्षको उमेरमा निधन। सिरियामा रासायनिक हतियार प्रयोग भइरहेको दाबीसहित राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रतिवेदन सार्वजनिक। र हिमालयन शेर्पा चितवनमा जारी विकास रनिङ सिल्ड फुटबलको क्वार्टर फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव पारित गराउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाबीच छलफल भएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा भएको छलफलमा महाअभियोग प्रस्तावलाई पारित गराउने विषयमा दलहरूबीच भइरहेको आन्तरिक छलफलका विषयमा कुराकानी भएको हो। माओवादी केन्द्रले आफूहरूसँग छलफल नै नगरी प्रमुख प्रतिपक्षी एमालेसँग मिलेर महाअभियोग प्रस्ताव पेश गरेको भन्दै कंग्रेस असन्तुष्ट बनेको छ। प्रमुख दलहरूले अहिलेसम्म महाअभियोग प्रस्ताव कसरी अघि बढाउने भन्ने ठोस निष्कर्ष निकालेका छैनन्। कंग्रेस केन्द्रीय समिति बैठक जारी रहेको भन्दै संसदको ठूलो दल नेपाली कंग्रेसले कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे कुनै धारणा सार्वजनिक गरेको छैन। केन्द्रीय समिति बैठक पर्सि सोमबार बिहान 8 बजेसम्मका लागि स्थगित भएको छ। सभामुख ओन्सरी घरतीले समेत महाअभियोग प्रस्तावमाथिको छलफलका लागि वातावरण बनाउन प्रमुख दलहरूलाई आग्रह गर्दै आउनु भएको छ।
नेकपा माओवादी केन्द्रले संसदमा दर्ता भएको अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध महाअभियोगको प्रस्तावबारे आवश्यक निर्णय लिने अधिकार पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएको छ। लाजिमपाटस्थित दाहालको निजी निवासमा आज बसेको केन्द्रीय कार्यालय बैठकले महाअभियोगको प्रस्तावमा अन्य दलहरूसँग समन्वय गरी अगाडि बढाउने जिम्मा दाहाललाई दिने निर्णय गरेको हो। पार्टी प्रवक्ता पम्फा भूषालले अख्तियार प्रमुख कार्की विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता भइसकेको अवस्थामा विभिन्न दल तथा पक्षसँग समन्वय गरी आवश्यक निर्णय लिने बताउनुभयो। कार्की विरुद्धको महाअभियोग प्रस्ताव पारित गराउने प्रक्रियामा भइरहेको ढिलाइ र महाअभियोग प्रस्ताव दर्तामा पार्टीले लिएको अग्रसरताबारे समीक्षा गर्न माओवादी केन्द्रले केन्द्रीय कार्यालयको बैठक बोलाएको थियो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले अख्तियार प्रमुख लोकमान सिंह कार्कीको महाअभियोग प्रस्तावबाट पछि नहट्ने बताउनु भएको छ। कार्कीले संविधान विधि र पद्धति मिचेकाले उन्मुक्ति दिन नसकिने ओलीले स्पष्ट पार्नु भएको छ। भक्तपुरको बालकोट स्थित निजी निवासमा आज बिहान संयुक्त विद्यार्थी संगठनसँगको भेटमा उहाँले भन्नुभयो, नेपालको संसदमा ब्याक गियर छैन, संसद अब पछाडि हट्न सक्दैन। ओलीले कंग्रेस पनि महाअभियोगको पक्षमा उभिने दावी गर्दै भन्नुभयो, कंग्रेसको हस्ताक्षर छैन भन्ने होइन, उसले समर्थन गर्छ, गर्नै पर्छ, हस्ताक्षर त मेरो पनि छैन। पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले महाअभियोग सांसद र संसदको अधिकार भएकाले पार्टीले निर्णय गर्ने विषय नभएको बताउनुभयो। महाअभियोग रातारात नआएको स्पष्ट पार्दै अध्यक्ष ओलीले आफ्नो नेतृत्वको सरकार हुँदा समेत सोबारेमा छलफल भएको जानकारी दिनुभयो।
सोलिडारिटी फर डाक्टर गोविन्द केसी अलायन्सले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव 2/3 मतले पारित गर्न दलहरूलाई दबाब दिने भएको छ। महाअभियोगको पक्षमा उभिएर यो विषयलाई टुङ्गोमा पुर्याउन दबाब दिन अलायन्सले काठमाडौँमा र्याली निकालेको छ। र्यालीमा सामाजिक सञ्जालको माध्यमबाट आउने सर्वसाधारण नागरिक समाजका अगुवा, कलाकार लगायतको सहभागितामा र्याली आयोजना गरिएको अलायन्सका संयोजक डाक्टर जीवन छेत्रीले जानकारी दिनुभयो। यसैबीच संयुक्त विद्यार्थी संगठनले कार्कीलाई कारबाही नहुँदासम्म दबावमूलक कार्यक्रम जारी राखेका छन्। विद्यार्थी संगठनले लोकतन्त्र जोगाउन कार्की विरुद्धको प्रस्ताव जुनसुकै हालतमा पारित गर्न शीर्ष नेताहरूलाई दबाब दिने एमाले निकट अनि राष्ट्र बेहुकी अध्यक्ष नवीना लामाले जानकारी दिनुभयो। उनीहरूले आज बिहान एमाले अध्यक्ष केपी शर्मा ओलीलाई उहाँकै निवास भक्तपुरको बालकोटमा भेटी ज्ञापन पत्र बुझाएका छन्।
पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले बाह्य शक्तिलाई अनावश्यक रूपमा तानेर अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई उन्मुक्ति दिन खोजेको आरोप लगाउनु भएको छ। गोर्खा नगरपालिकाको छेवेटारमा आयोजित पत्रकार सम्मेलनमा भट्टराईले देशभित्रका शक्तिले बाह्य शक्तिलाई तानेर अख्तियार प्रमुख कार्कीलाई उन्मुक्ति दिन खोजेको आरोप लगाउनु भएको हो। संवैधानिक निकायका प्रमुखहरूको नियुक्ति प्रक्रिया संसदले गर्नुपर्नेमा भट्टराईको सुझाव थियो। संवैधानिक निकायका प्रमुखहरू संसदबाट नियुक्त हुने व्यवस्था भएपछि मात्र देश र जनताप्रति उनीहरू समर्पित हुने भट्टराईको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल अहिले शान्ति, स्थिरता र सभ्यताको पथमा अगाडि बढेको बताउनु भएको छ। सप्तरीको छिन्नमस्ता गाविस स्थित छिन्नमस्ता भगवतीको दर्शन पश्चात हवन कुण्डको शिलान्यास गर्दै उहाँले प्राकृतिक विविधताले भरिपूर्ण नेपाल शान्ति, स्थिरता र सभ्यताको पक्षमा अगाडि बढेको बताउनुभयो। मुलुकका विविध जनजाति, भाषाभाषी र वृहत प्रकृति रहेको बताउँदै राष्ट्रपति भण्डारीले देश बनाउन जुट्नु पर्नेमा जोड दिनुभयो। यसैबीच राष्ट्रपति भण्डारीका दुई छोरी र परिवारका अन्य व्यक्तिको जुत्ता चप्पल उठाउन नेपाली सेनाको प्रयोग गरेको पाइएको छ। सप्तरीको सखडा स्थित प्रसिद्ध छिन्नमस्ता भगवती दर्शनका लागि राष्ट्रपति भण्डारी र उहाँका दुई छोरीको जुत्ता चप्पल उठाउन सेनाको प्रयोग गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। राष्ट्रपति भण्डारी मन्दिरमा पूजा गर्न गएपछि नेपाली सेनाका जवानले उहाँ र उहाँका परिवारका सदस्यको जुत्ता चप्पल उठाएर मन्दिरको निकासद्वारसम्म पुर्याइएको बताइएको छ। निकासद्वारको केही टाढा जुत्ता चप्पल राखिएपछि सेनाका एक माथिल्लो दर्जाका अधिकारीको निर्देशनमा पूर्ण सैनिक जवानले चप्पल जुत्ता उठाएर मन्दिर निकासद्वारको गेट नजिकै पुर्याएका थिए। राष्ट्रपति र उहाँका छोरीको जुत्ता चप्पल सैनिकले उठाउँदा मन्दिर परिसरमा रहेका स्थानीयले पुरानो राजा संस्कृतिकै पुनरावृत्ति भएको टिप्पणी गरेका थिए।
सगरमाथा आरोहण गर्ने पहिलो महिला जुनको तावेको निधन भएको छ। जापानी समाचार एजेन्सी क्योदोले 77 वर्षको उमेरमा तावेको निधन भएको जनाएको छ। क्यान्सर रोगका कारण जापानको साइतामा अस्पतालमा तावेको निधन भएको हो। सन् 1975मा तावेले सगरमाथाको चुचुरो पुग्ने विश्वकै पहिलो महिलाको इतिहास कायम गर्नुभएको छ। तावे सात महादेशका सबै चुचुरो सेभेन समिटको सफल आरोहण गर्ने पहिलो महिला हुनुहुन्छ।
वन तथा भू संरक्षण मन्त्री शंकर भण्डारीले आगामी 3 तहको निर्वाचनसम्म प्रमुख दलहरूले सहकार्य गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। पाल्पामा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री भण्डारीले आगामी 2074 माघ 7 गतेसम्म 3 दल नमिले मुलुक जटिल संकटमा पर्ने बताउनुभयो। उहाँले स्थानीय, प्रदेश र केन्द्रको चुनाव सम्पन्न नहुँदासम्म सत्ताका लागि हानथाप गर्न नहुने बताउनुभयो। 2007 सालदेखि निरन्तर राजनैतिक परिवर्तन मात्र भएको भन्दै उहाँले अब विचारको लडाईँ गर्न छाडेर विकासमा लाग्नुपर्नेमा जोड दिनुभयो।
नेपालमा लगानीको वातावरण सन्तोषजनक नभएको सरकारवालाहरूले बताएका छन्। एमएनएस भी ब्याङ्कले आयोजना गरेको स्काई एजुकेसन एजेन्डा सेसनको दोस्रो चरण संस्करण अन्तर्गत नेपालमा सुरुवाती चरणको लगानी विषयक छलफल कार्यक्रममा लगानीकर्ताहरूले यस्तो बताएका छन्। व्यवसायी सौरभ ज्योतिले सुरुमा लगानी गर्ने लगानीकर्ताका लागि परामर्शको आवश्यक रहेको बताउनुभयो। उहाँले लगानीका लागि राम्रो प्रस्ताव आएमा नेपाली कम्पनीहरूमा आफूहरू लगानी गर्न तयार रहेको बताउनुभयो। सस्तो डिलका संस्थापक अमुन थापाले बजार सीमित भएको भन्दै लगानीका लागि उचित वातावरण निर्माण गर्नुपर्ने बताउनुभयो। सीजी होल्डिङका अध्यक्ष अरुण कुमार चौधरीले आफै प्रेरित भएका व्यक्ति र नयाँ योजना भएका संस्थामा लगानी गर्न तयार रहेको बताउनुभयो।
वीरगञ्जमा रगत अभाव भएपछि आकस्मिक रक्तदान गर्नेको लहर चलेको छ। 3 दिन यता करिब 250 पोका रगत संकलन भएको छ। चाडपर्वको समयमा रक्तदान कार्यक्रम नहुँदा वीरगञ्जमा रगतको अभाव भएको थियो। केही दिन यता विभिन्न सामाजिक संस्थाहरूको आयोजनामा रगत संकलन ह्वात्तै बढेको हाम्रा सहकर्मीले जनाएका छन्। रक्त सञ्चार केन्द्र वीरगञ्जका प्रमुख प्रवीण मानन्धरले दैनिक जसो रगत संकलन गर्ने कार्य भइरहेकाले अहिले रगत अभावको समस्या नरहेको बताउनुभयो। वीरगञ्जमा दैनिक सरदर 30 देखि 40 पोका रगतको माग रहेको छ।
दार्चुलाको एकमात्र अपी नगरपालिकाको खलङ्गा बजारमा पहिलो पटक सौर्य सडक बत्ती जडान कार्य सुरु भएको छ। दार्चुला विकास संगठनले नगरपालिकासँगको सम्झौता बमोजिममा सडक सौर्य बत्ती जडान कार्य सुरु गरेको हो। उज्यालो नगरपालिका बनाउने उद्देश्य स्वरूप आर्थिक वर्ष 2072-73 को बजेटबाट सौर्य सडक बत्ती जडान कार्य सुरु भएको हो। नगरपालिकाको गल्फीदेखि घाट बजारसम्म पहिलो चरणमा सौर्य सडक बत्ती जडान गरिने दार्चुला विकास संगठनका कार्यक्रम संयोजक हिरा सिंह धामीले बताउनुभयो।
विश्वको पाँचौं मकालु हिमाल आरोहण यात्राको 60 वर्ष पुगेको अवसरमा सङ्खुवासभाको चिचिलामा मकालु हिरक महोत्सव आयोजना हुने भएको छ। हिरक महोत्सव मूल आयोजक समितिले आज राजधानीमा पत्रकार सम्मेलन गरी मकालु हिमालमा मानव पाइला देखिएको 60 वर्ष पुगेको अवसरमा महोत्सव गर्न लागेको जनाएको छ। आगामी मङ्सिर 5 र 6 गते चिचिलामा महोत्सव हुने भएको हो। महोत्सव मूल आयोजक समितिका अध्यक्ष मिङमा शेर्पाले पर्यटकीय क्षेत्र मुलुकको आर्थिक समृद्धिको मुख्य आधार भएकाले महोत्सव आयोजना गर्न लागेको बताउनुभयो।
लामो समयको प्रतीक्षापछि बुटवलको लुम्बिनी अञ्चल अस्पतालमा नवजात शिशु स्याहार सघन उपचार कक्ष NICU सेवा सञ्चालनमा आएको छ। 8 शैय्याको सो NICUमा 28 दिनभित्रका नवजात शिशुहरूको उपचार गरिने अस्पतालले जनाएको छ। सो सेवा अन्तर्गत कम तौल भएका, शरीर काम्ने, ज्वरो आउने, निमोनिया, श्वास प्रश्वास, रक्त अल्पता भएका नवजात शिशुमा देखा पर्ने समस्याको उपचार हुने अस्पतालका डाक्टर विकास देवकोटाले बताउनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
बैतडी डायरीमा खगेन्द्र अवस्थीको नमस्कार। सदरमुकामका मुख्य बजार जोड्न बनाउन लागि 2 किलोमिटर दूरीको चक्रपथ सडक 18 वर्षसम्म पूरा हुन सकेको छैन। दशचन नगरपालिका 1 गोठलापानीदेखि आएक बाडीलेक हुँदै साइलेक जोड्ने सडक 2054 सालमा नगरपालिका बनेसँगै निर्माण सुरु गरेको थियो। साइलेकबाट गोठलापानी र झुलाघाट जाने वैकल्पिक बाटोको रूपमा प्रयोग गर्ने उद्देश्यले बनाउन लागि सडक 2 दशक पुग्न लाग्दा समेत पूरा नहुँदा स्थानीय निराश छन्। वर्षेनी उपभोक्ता समिति फेरिए पनि सडक पूरा हुन सकेको छैन। दार्चुला जोड्ने महाकाली राजमार्गको सतबाज गोकुलेश्वर सडक निर्माणसँगै 3 दशक यता चल्तीमा रहेको श्रीकोटको सिल्लेगढा बजार प्राय सुनसान हुन थालेको छ। सिल्लेगढा डिलासिनी सडक विस्तारले यो बजार गाउँ सर्दै गएको हो। ग्रामीण क्षेत्रमा सडक विस्तारसँगै बजार पनि गाउँ सर्दै गएको छ। पाटन पचेश्वर सडकमा शिवनाथको सुल्लेखानसम्म गाडी चल्न थाले यता मेलौलीको व्यापार घटेको छ। ग्रामीण सडकमा यातायात सञ्चालन हुन थालेपछि पुराना व्यापारिक केन्द्रहरू प्रभावित भएका छन्। गत आर्थिक वर्षमा बैतडीको झुलाघाट नाकाबाट 1.75 करोड बढीको घिउ भारत निकासी भएको छ। अघिल्लो वर्षको तुलनामा यो आधा कम हो। गत आर्थिक वर्षमा 1,77,90,250 रुपियाँको घिउ निर्यात भएको हो। अघिल्लो वर्ष 3,77,48,250 रुपियाँको निकासी भएको महाकाली भन्सार कार्यालय झुलाघाटले जनाएको छ। पहाडी जंगलमा पाइने निगालो अभाव हुन थालेपछि डोको डालो बनाउने पेसामा संलग्न दलितहरू समस्यामा परेका छन्। खेती गर्न आवश्यक जग्गा नभएका अधिकांश दलित परिवारको आम्दानीको स्रोतको रूपमा रहेका परम्परागत पेसाहरू प्रभावित भएका छन्। कच्चा पदार्थको अभावमा पेसा धान्न नसक्दा खर्च जुटाउन समस्या भएको उनीहरू बताउँछन्। गाउँमै सिपको प्रयोग गर्न कच्चा सामग्री नपाउँदा युवाहरूले भारत जाने गरेको स्थानीय बासिन्दा बताउँछन्। हवस् त बैतडी डायरी आजलाई यति नै। खगेन्द्र अवस्थीलाई बिदा दिनुहोस्। नमस्कार।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बुटवल पावर कम्पनीद्वारा सञ्चालित पाल्पाको आँधी खोला जलविद्युत आयोजनाले विद्युत महसुल वृद्धि गरेको विरोधमा उपभोक्ताले कार्यालयमा ताला लगाएका छन्। पटक पटक महसुल वृद्धिको विरोध गरेका त्यस क्षेत्रका उपभोक्ताले विज्ञप्ति निकाली वृद्धि भएको विद्युत महसुल कम नगरेसम्म आन्दोलन जारी राख्ने निर्णय गरेको संघर्ष समितिका अध्यक्ष तीर्थ प्रसाद पङ्गेनीले जानकारी दिनुभयो। कम्पनीले विद्युत महसुल वृद्धि गरेदेखि त्यस क्षेत्रका उपभोक्ताले 3 महिनादेखि विद्युत महसुल बुझाएका छैनन्। चरणबद्ध आन्दोलन गर्दै आएका उपभोक्ताले वृद्धि भएको विद्युत महसुल घटाउन बारम्बार आग्रह गरे पनि कम्पनीले बेवास्ता गरेको उद्योग वाणिज्य संघ रामपुरका अध्यक्ष भोजेन्द्र प्रसाद ढकालले बताउनुभयो।
चालु आर्थिक वर्षको 2 महिनामा यातायात व्यवस्था विभागले 3 अर्ब 59 करोड 90 लाख रुपैयाँ राजस्व संकलन गरेको छ। विभागले आयकर, सवारी साधन कर, सडक निर्माण तथा मर्मत दस्तुर, सवारी चालक अनुमति दस्तुर तथा सवारी दर्ता दस्तुर र यातायात क्षेत्रको आमदानी शीर्षकमा सेवाग्राहीसँग राजस्व संकलन गर्ने यातायात व्यवस्था विभागका निर्देशक तथा योजना शाखाका प्रमुख निरञ्जन रिजालले बताउनुभयो। साउन महिनामा 1 अर्ब 54 करोड 76 लाख 33 हजार रुपैयाँ र भदौमा 2 अर्ब 5 करोड 14 लाख 50 हजार राजस्व संकलन गरेको विभागले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। सिरियाली सरकारले रासायनिक हतियार प्रयोग गरेको संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदले एक प्रतिवेदन सार्वजनिक गरेको छ। सन् 2015मा सिरियाको इदलिबमा हेलिकप्टरबाट क्लोरिन ग्यासको ब्यारल बम खसालेको प्रतिवेदनमा उल्लेख छ। अत्यन्त गोप्य भनिएको प्रतिवेदनको सूचना चुहावट भएको बीबीसीले जनाएको छ। यसअघि पनि दुई पटक सिरियाली सरकारले रासायनिक हतियार प्रयोग गरेको थियो। सिरियाली यस विषयमा कुनै टिप्पणी नगरे पनि सन् 2013मा नै आफ्ना सम्पूर्ण रासायनिक हतियार नष्ट गरेको जनाएको थियो।
साइबेरियाको उत्तरी पश्चिमी क्षेत्रमा एक रुसी हेलिकप्टर दुर्घटना हुँदा कम्तीमा 19 जनाको मृत्यु भएको छ। Mi-8 call sign भएको सो हेलिकप्टरमा 22 जना यात्रु सवार रहेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हेलिकप्टरमा यामलो नेनेट स्काई क्षेत्रमा जाँदै गरेका थिए र ग्यास कम्पनीमा कार्यरत कामदार भएको बताइएको छ। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले दुर्घटनामा परी मृत्यु भएका आफन्तप्रति समवेदना प्रकट गर्नुभएको छ।
अब खेल प्रसंग। बोइज युनियनलाई पराजित गर्दै हिमालयन शेर्पा क्लब चितवनमा जारी विकास रनिङ सिल्ड आमन्त्रण फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। नारायणगढको क्याम्पचौरमा आज भएको खेलमा हिमालयन शेर्पाले बोइज युनियनलाई 3-1 गोल अन्तरले पराजित गर्यो। विष्णु गुरुङको 11 मिनेटमा हिमालयन शेर्पालाई अग्रता दिलाएका थिए। अफ्रिकन खेलाडी मियङ फनोले 69 मिनेटमा हिमालयनको अग्रतालाई दोब्बर पारे। त्यसको 3 मिनेटपछि बोइज युनियनका विजय पौटले गोल गर्दै टोलीलाई खेलमा फर्काउने संकेत गरेका थिए, तर 85 मिनेटमा मिनोङले व्यक्तिगत दोस्रो गोल गर्दै टोलीको जित सुनिश्चित गरे। भोलिबाट सुरु हुने क्वार्टर फाइनलको पहिलो खेलमा मोरङ फुटबल क्लब र पोखराको सहारा क्लब बीच प्रतिस्पर्धा हुनेछ।
बतासे ट्रेल रनको दोस्रो संस्करण पुष मसान्तमा हुने भएको छ। फ्रेन्ड्स अफ हिमालय चिल्ड्रेन र अल्ट्रा ट्रेल नेपालको संयुक्त आयोजनामा गोरेटो बाटोमा हुने दोस्रो संस्करणको ट्रेल रन पुष 29 गते हुने भएको हो। करिब 300 जनाले सहभागिता जनाउने प्रतियोगिताको ट्र्याक 65 किलोमिटरको हुने काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा जानकारी दियो। काठमाडौँको ठमेल स्थित सञ्चय कोषको भवन अगाडिबाट सुरु हुने दौड महाराजगञ्ज, नारायण थान हुँदै सिन्धुपाल्चोकको बतासेमा पुगेर समापन हुनेछ। विजेताले उपाधि सहित 50,000, दोस्रोले 30,000 र तेस्रोले 20,000 रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै स्थानीयको सहभागितालाई मध्यनजर गर्दै 25 किलोमिटर र 12 किलोमिटरको स्पर्धा पनि समावेश गरिएको आयोजकले जनाएको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई साथी दिवा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।